हामी यो बिहानी प्रार्थना परमेश्वरको इच्छा भन्ने विषयको सेकेन्ड च्याप्टरलाई हेरिराखेका छौँ। प्रार्थना अथवा परमेश्वरको इच्छा चाहिँ हामीले प्रार्थना गरोस् भन्ने हो भन्ने कुरालाई फेरि हेरिराखेका छौँ र यसको बेस स्क्रिप्चर हामी लिँदैछौँ कलस्सी 1 अध्यायको 9 अनि 9, 10, 11 भनौँ न है, 9, 10, 11। यसकारण हामीले त्यो सुनेको दिनदेखि सारा आत्मिक बुद्धि र समझमा उहाँको इच्छाको ज्ञान, सबले भन्नुहोस् उहाँको इच्छाको ज्ञान, उहाँको इच्छाको ज्ञान, उहाँको इच्छाको ज्ञान यो तिमीहरू पूर्ण हो भनेर हामीले पनि तिमीहरूका निम्ति प्रार्थना र बिन्ती गर्न छोडेका छैनौँ। परमेश्वरको इच्छा बुझ्नु हो भने परमेश्वरको इच्छा के हो भनेर ज्ञान प्राप्त गर्नु हो भने एउटा सिम्पल कुरा हो, हामीले धेरै समय प्रार्थनामा समय बिताउनु पर्ने हुन्छ। अलराइट, मैले के भन्दैछु सायद तपाईँले बुझ्दै हुनुहुन्छ है। हामीले परमेश्वरको इच्छा के रहेछ हाम्रो मेरो जीवनमा, राम्रो बुझ्नुहोस् है, मेरो जीवनमा है, मेरो निर्णयहरूमा, मेरो भविष्यको कुराहरूमा परमेश्वरको के इच्छा रहेछ त भनेर बुझ्नु पर्यो भने हामीले हाम्रो समय प्रार्थनामा बिताउनु पर्ने हुन्छ। अझ यहाँ भनेको छ प्रार्थना गर्न के गरेका छैनौँ हामीले, छोडेका छैनौँ। अस्ति पनि हामीले यो विषयमा हेरेका छौँ। We are continuously praying so that you grow in the knowledge of God's will. परमेश्वरको इच्छाको ज्ञानमा तिमीहरू हुर्कन सकौ भनेर पाउलले मिठो कुरा भनेको छ। हर किसिमले खुस पार्ने गरी प्रभुको योग्य चालमा चल्न र हरेक असल काममा फलिफाप हुँदै परमेश्वरको ज्ञानमा बढ्दै गएर आनन्दसित सारा धीरज र सहनशीलताको निम्ति उहाँको महिमाको सामर्थ्य अनुसार सारा शक्तिले बलवान भएर। अब यो सबै शब्द म यति बेला डिफाइन गर्न सक्दिनँ किनकि यो हाम्रो टपिक होइन। हाम्रो टपिक यति हो आज बिहानी, परमेश्वरको इच्छा खोज्नु के द्वारा? प्रार्थनाद्वारा। सबैले भन्नुहोस्, परमेश्वरको इच्छा खोज्नु के द्वारा? प्रार्थनाद्वारा। सिम्पल, यो टपिक हो हाम्रो अन्डरस्ट्यान्डिङ यो परमेश्वरसँग नजिक हुनु है। त्यस कारणले गर्दा मैले पहिला पनि सिकाएको छु, prayer is not about talking, it's about listening. हामी प्रार्थनामा कति धेरै बोल्न सक्छौँ, कस्ता शब्दहरू लगाउन सक्छौँ भन्दा पनि हामी प्रार्थनामा कति धेरै सुन्न सक्छौँ। हामीलाई के लाग्छ प्रार्थना भनेको बट्टङ टङ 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 टङ, प्रभुलाई थाहा नभएको जस्तो है, प्रभुले नजानेको जस्तो। कहिलेकाहीँ कुनै कुनै नानीहरूले मलाई सिकाउन खोज्छ क्या, बाबा यस्तो हो खासमा चाहिँ कुरा। अन्त म भन्छु, तैँले मलाई सिकाउनु पर्छ नि यो कुरा, I know it already, मलाई थाहा छ यो कुरा। भन्न खोजेको कुरा चाहिँ परमेश्वर त अर्थली फादर भन्दा पनि कति अब सबै ज्ञानले पूर्ण हुन्छ। हामीले परमेश्वरलाई भन्नु पर्दैन मलाई यो चाहिएको छ, मलाई परमेश्वरलाई थाहा छ। तर त्यो बिचमा अब एउटा वर्ड यहाँनिर म डिस्कस गर्दैछु यति बेला, लेख्न चाहनेले लेख्दा हुन्छ। मोन्युमेन्टल डिसिजन भन्छ क्या, monumental, MONUMENTL, monumental decision. अहिले हामी मोन्युमेन्टल डिसिजनको युगमा चल्दैछौँ। मोन्युमेन्टल डिसिजन, यसलाई नेपालीमा ऐतिहासिक निर्णयहरू भन्छ। जस्तो कि सिम्पल तरिकाले हामीले हेऱ्यौँ भने अहिले नेपालको पोलिटिक्सलाई मात्र हेऱ्यौँ भने बालेन शाह भन्ने प्रधानमन्त्रीले नयाँ पार्टी आएपछि देशमा राज्य उहाँले एकदम होइन एकदम मोन्युमेन्टल डिसिजन गर्दैछ होइन, ऐतिहासिक एकदम यो के अरे खोलाको किनारबाट सुकुम्बासी यो भित्तामा डेरा बनाएर बसेकोहरूलाई हटाउनुपर्छ, यहाँ चाहिँ सहर बनाउनुपर्छ भन्ने कुराहरू, थुप्रो थुप्रो कुराहरू, तुरुन्तै पुरानो नेतालाई पक्रिहाल्नुपर्छ। हामी यो समयमा छ। इभन हाम्रो पर्सनल लाइफहरूमा पनि हामीलाई मोन्युमेन्टल डिसिजन मनपर्छ।
म तुरुन्तै बिहा गर्न चाहन्छु, म तुरुन्तै के अरे, धेरैचोटि हाम्रो बाबामा भन्दा पनि हामी जान्ने हुन्छौँ नि, होइन? मलाई यो मन परेको छ। सपिङमा हामी मोनुमेन्टल हुन्छौँ, ए मलाई यो किन्न मन पर्यो, किने के भयो त, होइन? तर म यहाँ जानु मन पर्यो, म गएँ। छोराछोरीको मोनुमेन्टल डिसिजनहरू उनीहरूको हिसाबले। तर छोराछोरीले कहिले पनि सोधेनन् भने यसमा पापा मम्मी तपाईँको भनाइ के छ, तपाईँको इच्छा के छ, तपाईँ के गर्न चाहनुहुन्छ यसमा, तपाईँ के बन्नुहुन्छ है? अनि म तपाईँलाई आजको दिन एउटा कुरामा कन्भर्ट गर्दैछु। त्यो चाहिँ के हो भने हामी मोनुमेन्टल डिसिजन्सहरूमा होइन, हामी परमेश्वरको इच्छामा जिउने व्यक्ति बनाउँ। अनि त्यो परमेश्वरको इच्छा खोज्नुको लागि चाहिँ मलाई लाग्छ, मलाई संसारमा सबैभन्दा मैले सेवकाई गरेको मेरो प्रभुसँगको यत्रो वर्षको हिँडाइमा संसारमा परमेश्वरको इच्छा बुझ्ने दुईटा चिज मात्रै भेटेको छु, एउटा प्रार्थनाको समय, एउटा वचनको समय। जबसम्म बाइबल पढ्दैनौँ हामी परमेश्वरको इच्छा बुझ्दैनौँ। अगमवक्ताले परमेश्वरको इच्छा बताउँदैन हामीलाई। Please don't run after prophets. भयङ्कर नाम चलेको अगमवक्ताले गलत दिशा दिएको हामीले देखेका छौँ। गलत, तेरो फलानुसँग बिहा हुन्छ भनेर डिक्लेयर गरिदियो एउटा छोरीलाई, तेरो फलानुसँग बिहा हुन्छ भनिदियो अगमवक्ताले। छोरी बिचरा मक्खै, गरिबको छोरी, पढेको केटी, एउटा राम्रो केटा अब मैले पाउने, वा अब अगमवादिनीले भनेपछि त होइन, अगमवक्ताले भनेपछि त त्यो त के हो, 100+% कन्फर्म हो नि त। बिचरा खुसी भयो, मैले फलाना केटा पाउँदैछु भनेर। तर सबैजना तर भन्नुहोस् त, यस्तो दिन आयो उसको जीवनमा है, त्यो केटाको बिहामा ऊ नै उभिएर हेर्नु पर्यो, त्यो केटाको बिहा हुँदै गरेको अर्कोसँग। त्यही टिम छ, अगमवक्ता त्यही छ, अगमवादिनीहरू त्यही छ, त्यो केटी पनि छ, बेहुला पनि छ, तर बेहुली चाहिँ अर्कै छ फेरि। सायद दुईजनाको मन परापर पनि भएको थियो होला, तर थाहा छैन हामीलाई। तर त्यो केटाले अर्को एउटा यस्तो राम्रो है धनी केटी पाइदियो कि स्वाट्टै चल्दियो। अनि त्यो छोरीले त्यो दिन त्यो बिहालाई हेरिबस्यो है। त्यो अगमबानी गर्ने अगमवक्ताहरू अगमवादीहरूसँगै छ फेरि त्यहीँनिर, त्यही बिहाको भेन्यूमा। के भन्नुहुन्छ तपाईँहरू है? तर त्यो नानीको विवाह भएन त्यो केटासँग। तर उसले त्यस पछाडि उसले जीवनलाई हार खाएन। अनि अब सिधै भन्नुपर्दा उसले मसँग काउन्सिलिङ लियो। अनि तपाईँलाई याद छ, म प्रोफेट होइन, म अगमवक्ता होइन। I prophesy but I am not a prophet. मैले जहिले पनि भन्ने गरेको छु। यद्यपि म बाइबलको 5वटा अफिसमा काम गर्छु, म अपोस्टल हो, म प्रोफेट होइन, म इभान्जलिस्ट हो, म पास्टर पनि हो, अलिक कम पास्टर हो, but I am a teacher होइन। तर प्रोफेसीको हिसाबले म प्रोफेट होइन, म अगमबानी गर्छु, तर म अगमवक्ता चाहिँ होइन। तर मैले उसलाई त्यस पछाडि काउन्सिलिङ गरेँ, गाइड गरेँ, कतिचोटि इन पर्सन भेटेर, कतिचोटि अनलाइनहरूमा अथवा यसरी नै मैले उसलाई गाइड गर्दै लगेँ। अनि उसले मेरो परमेश्वरको वचन, मैले यसरी नै रेकर्डिङमा बोलेको वचन उसले रेगुलर सुन्यो। अनि मजाको कुरा, 1.5-2 वर्षमा उसको जीवनमा अर्को एउटा मगनी आयो। त्यति बेला पनि उसले प्रार्थना गर्यो। उसले मलाई भन्यो, अङ्कल म प्रार्थना गर्दैछु, प्रभुको इच्छा के छ म हेर्दैछु। मैले भने, हेर प्रभुको इच्छा पनि हो, तर तिम्रो इच्छा प्रभुलाई भन भनेर मैले यसरी गाइड गऱ्यौँ हामीले। अनि उसको एकदमै धुमधामसँग परमेश्वरको सेवकसँग विवाह भयो उसको। And they are happy today. उनीहरू खुसी छ आज। परमेश्वरको इच्छा। यो एउटा क्षेत्र हो जहाँ हामी धेरैचोटि लड्छौँ। खास गरिकन म अनम्यारिड युवाहरूलाई भन्दैछु, मेरै इच्छा मात्रै। अनि याद गर्नु होला, म रिपिटेडली भन्दैछु, परमेश्वरको इच्छा खोज्ने दुईटै मात्रै मेजर तरिका छ। एउटा केमा बस्नु पर्यो? प्रार्थनामा बस्नु पर्यो, अर्को बाइबल लिएर बस्नु पर्यो। दुईटा मात्रै हो। अरू अगमवक्ताहरू प्रभु बोल्नुहुन्छ। म तपाईँलाई 7वटा कि 10वटा तरिका सिकाउन सक्छु परमेश्वर कसरी बोल्नुहुन्छ भनेर। यद्यपि I think कुनै बेला सिकाउँला the 7 different ways हो कि 10 डिफ्रेन्ट वेज। मैले प्रिपेयर गरेको छु यो त्यो चाहिँ है, 10 तरिकाद्वारा हो कि 7 तरिकाद्वारा परमेश्वर बोल्नुहुन्छ भन्ने त्यो छ। तर म तपाईँलाई भन्छु परमेश्वर मेजरली दुई तरिकाबाट एकदम बढी बोल्नुहुन्छ। जब हामी प्रार्थना गर्छौँ परमेश्वर बोल्नुहुन्छ, अनि जब हामी बाइबल पढ्छौँ परमेश्वर झन् चर्को गरी बोल्नुहुन्छ। त्यस कारणले गर्दा परमेश्वरको इच्छालाई बुझ्न खोज्नुपर्छ। अनि परमेश्वरको इच्छा नै येशू प्रभुको प्रमुख कुरा थियो भनेर यूहन्ना 4:34 भन्छ। Let us open. यूहन्ना 4:34 भन्छ, जन 4:34 भन्छ, यूहन्ना 4:34। कसैले पाउनु भएको भए पढिदिनु होला।
येशूले तिनीहरूलाई भन्नुभयो,
येशूले तिनीहरूलाई भन्नुभयो,
मलाई पठाउनेको इच्छा पुरा गर्नु
मलाई पठाउनेको इच्छा पुरा गर्नु
र उहाँको काम पुरा गर्नु नै मेरो भोजन।
र उहाँको काम पुरा गर्नु नै मेरो के हो? भोजन हो। येशूले भन्नुभएछ यूहन्ना 4:34 मलाई पठाउनेको इच्छा पुरा गर्नु नै मेरो भोजन हो, my food. So उहाँको इच्छा पुरा गर्नु भनेपछि यहाँ उहाँले प्रभुले भन्नुभयो उहाँको इच्छा पुरा गर्नु, उहाँको काम पुरा गर्नु नै मेरो भोजन हो, my food. त्यस कारणले गर्दा यो मोनुमेन्टल डिसिजन भइराखेको समयमा है, जटमङ्नी पटबिया भइराखेको समयमा, एकदम पोलिटिकली पनि ठुल्ठुलो डिसिजन भइराखेको बेलामा, सेवाकाईहरूमा पनि एकदम ठुल्ठुलो मोनुमेन्टल डिसिजन भइराखेको बेलामा म यस्तो पुस्तालाई यति बेला तयार गर्दैछु जसले ऐतिहासिक निर्णय, ऐतिहासिक कुराहरूमा होइन तर परमेश्वरको इच्छालाई खोज्छ। आमेन। यस कारणले गर्दा प्रेरित 13 अध्यायको 22 साह्रो मिठो कुरा लेखेको छ, पढ्नुहोस् त। प्रेरित 13 अध्यायको 22 सायद आजको लागि यो लास्ट स्क्रिप्चर हुन सक्छ। प्रेरित 13 अध्यायको 22 यस कारणले लेखिएको छ यो कुरा। Please read, somebody please read for me.
औ उहाँले तिनलाई हटाएर तिनीहरूका निम्ति दाऊदलाई राजा हुनलाई खडा गर्नुभयो,
तिनीहरूलाई एउटालाई हटाएर अथवा साउललाई हटाएर परमेश्वरले दाउदलाई के गर्नलाई, राजा हुनलाई खडा गर्नुभयो,
जसलाई उहाँले गवाही दिएर भन्नुभयो,
जसको विषयमा परमेश्वर आफैले गवाही दिएर भन्नुभयो,
मैले यस्सीको छोरो दाऊदलाई मेरो हृदय अनुसारको एउटा मानिस पाएँ,
मैले यस्सीको छोरो दाउदलाई मेरो हृदय अनुसारको भनेको मेरो इच्छा पुरा गर्ने मैले मानिस पाएँ।
जसले मेरो सबै इच्छा पुरा गर्नेछ।
आहा, जसले मेरो सबै इच्छा। Now tell me people, दाउदले के इच्छा पुरा गरे परमेश्वरको? Tell me. We know the story about Daud. दाउदले परमेश्वरको इच्छा के चाहिँ पुरा गर्यो? गोलियत मारेर पुरा गर्यो कि 3-4वटा बिहा गरेर पुरा गर्यो कि? साह्रो छ त फेरि कुरा त, त्यो पनि त छ उसको लाइफमा। 3-4वटा बिहा गर्दा पो परमेश्वरको इच्छा पुरा हुन्छ कि? हजुर, गोलियत मारेर पनि इच्छा पुरा गर्यो होला एउटा अन्डरस्ट्यान्डिङमा। मेजरली अब यहाँ पनि मुख्यतया दाउदले परमेश्वरको इच्छा कसरी पुरा गर्यो होला भन्दै गर्दा एनी आइडिया? उसले लेखेको किताब नि प्राय प्राय भजन सङ्ग्रह, हेलो, भजन सङ्ग्रहको 50% भन्दा बढी 150वटा च्याप्टरमा कति 75 च्याप्टर्स भन्दा बढी चाहिँ दाउदको प्रार्थना छ त्यहाँनिर, प्रेयर हो। यो कसले अब नाम भजन सङ्ग्रह राख्यो मलाई याद भएन विद्वानहरूले। वास्तवमा यो भजन सङ्ग्रह होइन, प्र्याक्टिकल यो के हो? प्रार्थना सङ्ग्रह हो। प्रार्थना सङ्ग्रह हो यो। हामीले चाहिँ भजन भन्ने बित्तिकै अब के अरे गाउँ स्तुति भने त यति मात्रै, त्यसलाई त्यति मात्रै डिफाइन गरिदियो। They are not songs, they are prayers first. Prayer चाहिँ सङ्ग्समा कन्भर्ट भएको। जस्तै बाइबलमा एउटा किताब छ प्रेरितहरूको काम भनेर, एक्ट्स पनि भनेको छ त्यसलाई, तर यसलाई वास्तवमा प्रेरितहरूको काम भन्दा पनि सही नाम चाहिँ के हुन्छ? पवित्र आत्माको काम भन्यो भने चाहिँ पवित्र आत्मा र प्रेरितहरूको काम भन्नुपर्ने हुन्छ खासमा चाहिँ। भने जस्तै यो भजन सङ्ग्रह गलत भनेको होइन, मैले गलत छ भनेको होइन फेरि, तर बुझ्नुपर्ने कुरा म जहिले भन्छु नि यो पनि ठिकै हो, तर यति मात्रै चाहिँ होइन। बाइबलको सुन्दरता नै यो हो, बाइबलले यति मात्रै सिकाउँदैन। It's not only भजन सङ्ग्रह, it's prayer सङ्ग्रह। यो बुझौँ आज बिहानी दाउदले लेखेको 50% भन्दा बढी उसको च्याप्टर्सहरूमा प्रेयर्स छ। दाउदले आफ्नो समय सबैभन्दा बढी प्रार्थनामा बिताएको कारणले गर्दा, अरू पनि कारणहरू छन्, अरू पनि कारणहरू छन्। परमेश्वरले मेरो हृदयले किनभने प्रार्थनाले चाहिँ मेरो प्रियहरू, प्रार्थना गराइले चाहिँ परमेश्वर र हाम्रो हृदय साटासाट हुन्छ, साटासाट हुन्छ। अब फेरि यसो भन्ला, आराधना लिड गर्नेहरूले वर्सिप होइन, होइन, वर्सिपले मात्रै हुन्छ। धेरैले यसो भनेको सुनेको छ, त्यो उसको आफ्नो एउटा अन्डरस्ट्यान्डिङ हो है। त्यो हात्तीको अन्धाहरूले हात्ती छामेको जस्तै हो, कान छाम्नेले नाङ्लो जस्तो, खुट्टा छाम्नेले खम्बा जस्तो। उनीहरू अब आफ्नो आफ्नो ठाउँमा सही थिए, तर पूर्ण चाहिँ थिएन। अब पूर्णमा चाहिँ, पूर्णतामा हेऱ्यो भने हात्ती चाहिँ खम्बा जस्तो, कान जस्तो, पुच्छर के अरे चाहिँ डोरी जस्तो होइन। हात्ती एउटा ठुलो जनावर हो भने जस्तै आराधना गर्नेले आराधनाले परमेश्वरको हृदय, अब कतिले भन्छ आराधनाले परमेश्वरको हो, वास्तवमा आराधना भनेको नै प्रार्थना गर्नु भनेको। खासमा चाहिँ यो पछिल्लो समय के भइदियो, आराधना गर्नु भनेको चाहिँ गिटार भेरेर के गर्नु, गीत गाउने, एउटाले लिड गर्छ अनि जे गर्यो त्यहीमा आफू पनि गयो। That's not worship. बाइबलमा गीत गाउनुलाई मात्रै वर्सिप भनिएकै छैन। वर्सिपमा सबैभन्दा बढी प्रार्थना हुनुपर्छ, प्रेयर हुनुपर्छ, डेक्लरेसन हुनुपर्छ। परमप्रभु मेरो गोठालो हुन्, मलाई केहीको खाँचो हुँदैन चाहिँ प्रार्थना हो पहिला, दाउदको घोषणा हो पहिला। अनि हामीले पुरा भजन सङ्ग्रहको यात्रा गऱ्यौँ भने म सायद यस पछाडि केही दिनहरू पछाडि तपाईँलाई भजन सङ्ग्रहको म एकदम, मलाई लाग्छ म भजन सङ्ग्रहको पुरा यात्रा गराउँछु तपाईँलाई, एक च्याप्टरदेखि 150सम्म हामी यो प्रेयरमा अनि हेर्छौँ, त्यहाँनिर हामी रिसर्च गर्छौँ दाउदको प्रेयर्स के के छ। उसले सुरुमा म्युजिक भरेर त्यो लेखेको होइन, उसले प्रार्थना लेखेको, उसको हृदयको कुरा परमेश्वरसँग साटेको। परमेश्वर मलाई चोट लाग्यो होइन, अस्ति 109:4 के भन्यो, मैले माया गरेको व्यक्तिहरू नै मेरो विरुद्धमा छ, तर पनि म तपाईँसँग के गर्छु, प्रार्थना गर्छु। अनि पछि यसलाई कसैले गीत बनाइदियो, उसकै टिमले गीत बनाइदियो, उसले पनि म्युजिक भर्यो पछि, त्यो दोस्रो कुरा हो, पहिलो कुरा है। अनि यस कारणले गर्दाखेरि त हामीले गाउँदै गरेका गीतहरू पनि यदि प्रार्थना भएन भने त्यो गीत मात्रै हुन्छ। प्रार्थना भएन भने गीत मात्रै हुन्छ। मलाई भर्नुहोस् भन्ने गीत चाहिँ गाएँ, तर हृदयले त्यो प्रार्थना गरेन भने, जस्तो म प्राय प्राय परिवारको विषयमा बोल्दै गर्दा अथवा मण्डलीको विषयमा म सिम्पल गीत उठाउँछु होइन, अहिलेको जस्तो त्यो फुलबुट्टा भरेको गीतहरू पनि हामीलाई आउँदैन कहिलेकाहीँ, तर एउटा सिम्पल गीत आउँछ। That's very powerful. दिवस बस दिवस यी दिनुहोस् न मलाई, ल्याउनु भएको छ घरबाट? बोकिरहेको छ? ओके ल। अब यो गीतको प्रभाव हेर्नुहोस् ल। यी मेरो जीवनमा नयाँ काम गर्नुहोस् प्रभु, हृदयबाट भन्नुहोस् न, मेरो जीवनमा नयाँ काम गर्नुहोस् प्रभु। Come on everybody. मेरो जीवनमा नयाँ काम, मेरो जीवनमा नयाँ काम, मेरो जीवनमा नयाँ काम गर्नुहोस् प्रभु, मेरो जीवनमा, मेरो जीवनमा नयाँ काम, ओ मेरो जीवनमा नयाँ काम, हृदयबाट, मेरो जीवनमा नयाँ काम ओ गर्नुहोस् प्रभु। अब भन्नुहोस् त, परिवार सम्झना, मेरो परिवारमा, मेरो परिवारमा नयाँ काम गर्नुहोस् प्रभु। रे बोन्दाला बासा खाला बारा बारा बा।
परिवारमा नयाँ काम गर्नुहोस् प्रभु। हृदयको अन्तस्करणबाट मेरो परिवारमा नयाँ काम, मेरो परिवारमा नयाँ काम, मेरो परिवारमा नयाँ काम। अझै छातीमा हात राखेर भन्नुहोस् न, मेरो परिवारमा नयाँ काम, मेरो परिवारमा नयाँ काम, मेरो परिवारमा नयाँ काम, मेरो परिवारमा नयाँ काम गर्नुहोस् प्रभु। आमेन। हेर्नुहोस् त, सिम्पल गीत, मेरो परिवारमा मेरो जीवनमा के गर्नुहोस्? It's a prayer. प्रेयरलाई एउटा स्केलको माध्यमद्वारा, नोटको माध्यमद्वारा, बिटको माध्यमद्वारा यसलाई सिङ्क्रोनाइज गरिएको मात्रै हो। पहिला यो के हो? प्रार्थना हो। कसैले लेख्दै गर्दा यो प्रार्थनाको रूपमा लेखेको। सो रिमेम्बर, परमेश्वरले पहिला प्रार्थना चाहनुहुन्छ। मैले भनिनँ, परमेश्वरको इच्छा बुझ्ने मेजर दुईटा कुरा के अरे? पहिलो मुख्य कुराहरू, एउटा प्रार्थना, अर्को वचन। प्रार्थनामा समय बिताउनै पर्छ। भन्छ नि, no good book can replace prayer भन्छ क्या। कुनै पनि राम्रो किताब पढेर प्रार्थनालाई रिप्लेस हुँदैन। प्रार्थनाको लागि प्रार्थनै गर्नुपर्छ। गीत सुनेर प्रार्थनाको रिप्लेस हुँदैन, गीत गाएर प्रार्थना हुँदैन। प्रार्थनाको लागि प्रार्थनै गर्नुपर्छ। अनि आजको दिन म तपाईँलाई आशिष बोलेर भन्छु, यो सुन्ने, हेर्ने, देख्ने सबैलाई हाम्रो प्रार्थनाको जीवन अझै बढिरहोस्। अघि कोलोसीमा भनेको जस्तै निरन्तर प्रार्थना गर्न छोडेका छैन। आमेन। सरी भन्नुहोस् त, म प्रार्थना गर्न छोड्दिनँ भन्नुहोस् न। परमेश्वरले तपाईँलाई आशिष दिउन्। आमेन। ओके।